कोहीलाई भेटन भनी आकी छ, होस गर 18 कट्नै बाँकी छ। न कोहीलाई भेट्नलाई भनी आकी छ, होस गर 18 कट्नै बाँकी छ।
मन मिले अहिले नै नजिक सरमला, 18 कटेसी बिहे गरौँला। ए मन मिले अहिले नै नजिक सरौँला, 18 कटेसी बिहे गरौँला। सोल्टी बजारमा।
दर्शकबिन, पछिल्लो समय निकै नै गीत सङ्गीत र निकै नै प्रतिभाशाली लोक तथा दोहोरी बालगायिका कमला घिमिरे र लोक तथा दोहोरी चर्चित गायक तथा सर्जक सुमन परियारको पछिल्लो समयको केही जानकारी फलअप भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकबिन, यो भिडियो पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। निकै नै प्रतिभाशाली लोक तथा दोहोरी बालगायिका कमला घिमिरेले जानकारी दिएअनुसार आफूले र चर्चित गायक सुमन परियारले गाएको गीत भने निकै नै दर्शक श्रोताले यति धेरै मन पराइदिनु भएको र केही दिनमै आफूले र सुमन परियारले गाएको लाइभ दोहोरी भने 4 मिलियनभन्दा माथि भ्युज जान सफल भएको र टिकटक पनि निकै नै भाइरल भएको जानकारी गराउनु भएको छ। पछिल्लो समय आफूले विभिन्न कलाकारहरूसँग लाइभ दोहोरी गाउँदै आए पनि निकै नै प्रतिभाशाली लोक तथा दोहोरी चर्चित गायिका बाल गायिका कमला घिमिरेले जानकारी दिएअनुसार आफूले सुमन परियारसँग गाएको छहारी रोदी घरबाट गाएको लाइभ दोहोरीले भने दर्शक श्रोताले यति धेरै मन पराइदिनु भएको र आफूहरूले लाइभ दोहोरी पनि निकै नै विषयवस्तुमा आफूहरूले शब्दको सवाल जवाफ गरेको पनि चर्चित बाल गायिका कमला घिमिरेले जानकारी गराउनु भएको छ। पछिल्लो समय निकै नै चर्चित लोक तथा दोहोरी गायक सुमन परियारसँग आफूले विभिन्न लाइभ दोहोरीहरू गाउँदै आएको र आफूले र सुमन परियारले विभिन्न युट्युब च्यानलबाट लाइभ दोहोरी गाउँदै आएको भए पनि चर्चित गायक सुमन परियारसँग आफूले छहारी रोदी घरमा गाएको लाइभ दोहोरीले पनि निकै नै दर्शक श्रोताले यति धेरै मन पराइदिनु भएको र आफूले र सुमन परियारले गाएको केही दिनमै मिलियनभन्दा माथि भ्युज जान सफल भएको र अहिले भने उक्त गीत भने 4 मिलियनभन्दा माथि भ्युज गएको जानकारी गराउनु भएको छ। पछिल्लो समय आफ्नो र सुमन परियारको फेरि पनि दर्शक श्रोताहरूले लाइभ दोहोरी हेर्न र सुन्न चाहेको र आफूले समय मिलाएर आफू काठमाडौँ आएको बेलामा सुमन परियारसँग फेरि पनि आफूले लाइभ दोहोरी गाउने पनि चर्चित बालगायिका कमला घिमिरेले जानकारी गराउनु भएको छ। निकै नै प्रतिभाशाली लोक तथा दोहोरी बालगायिकासँग आफूले गाएको गीत निकै नै दर्शक श्रोताहरूले मन पराइदिनु भयो र पछिल्लो समय आफूले विभिन्न कलाकारहरूसँग निरन्तर लाइभ दोहोरी गाउँदै आएको चर्चित गायक सुमन परियारले जानकारी गराउनु भएको छ। आफूले गाएको सबै जस्तो गीत निकै नै दर्शक श्रोताहरू मनमुटुमा बस्न सफल भएको र पछिल्लो समय नै आफ्नो एल्बमको गीत पनि निरन्तर आइरहेको र आफूले दिनौँ जस्तो आफ्नो एल्बमको गीत र आफूले गाएको लाइभ दोहोरीहरू आफ्नो बजारमा आइरहेको सबै जस्तो गीत आफ्नो निकै नै दर्शक श्रोताले यति धेरै मन पराइदिनु भएको चर्चित गायक तथा सर्जक सुमन परियारले जानकारी गराउनु भएको छ। पछिल्लो समय नै आफूले विभिन्न कलाकारहरूसँग गीत गाउने क्रममा बाल गायिका कमला घिमिरेसँग लाइभ दोहोरी गाउने क्रममा आफूले र कमला घिमिरेले गाएको केही शब्दहरूले गर्दा निकै नै गीत चर्चाको शिकारमा रहन सफल भएको र आफूहरूले गाएको सबै जस्तो गीत निकै नै दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल भएर देश तथा विदेशको सम्पूर्ण आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीहरूले आफूहरू गीतलाई यति धेरै मन पराइदिनु भएको जानकारी गराउनु भएको छ।